उत्पत्तिको पुस्तक 50 अध्यायको 1 देखि 26 पद। अनि युसुफ आफ्ना बाबुको अनुहारमा घोप्टो परेर उनको गलामा रोए र उनलाई चुम्बन गरे। अनि युसुफले आफ्ना दासहरू अर्थात् वैद्यहरूलाई आफ्ना बाबुको लासमा सुगन्धित द्रव्य लगाउने आज्ञा दिए। अनि वैद्यहरूले इजरायलको लासमा सुगन्धित द्रव्य लगाए। अनि उनका निम्ति 40 दिन पूरा भए, किनकि सुगन्धित द्रव्य लगाइने दिनहरू यसरी नै पूरा गरिन्छन्। अनि मिस्रीहरूले उनका निम्ति 70 दिन विलाप गरे। अनि विलापका दिनहरू बितेपछि युसुफले फाराओको घरानालाई यसो भने, मैले तपाईहरूका आँखामा अनुग्रह पाएको छु भने म तपाईहरूलाई बिन्ती गर्दछु, फाराओका कानमा यसो भनिदिनुहोस्, मेरा बाबुले मलाई यसो भन्दै कसम खान लगाउनुभयो, हेर, म मर्न लागेको छु। मेरो चिहानमा जो मैले कनान देशमा आफ्ना निम्ति खनेको छु, त्यहाँ तिमीले मलाई गाडिदेऊ। त्यसकारण अब म तपाईँलाई बिन्ती गर्दछु, म माथि जान र मेरा बाबुलाई गाड्न पाऊँ, अनि म फेरि फर्केर आउनेछु। अनि फाराओले भने, जाऊ र तिम्रा बाबुले तिमीलाई कसम खान लगाए अनुसार उनलाई गाडिदेऊ। तब युसुफ आफ्ना बाबुलाई गाड्न माथि गए, अनि तिनको साथमा फाराओका कर्मचारीहरू, उनका घरानाका बुढा प्रधानहरू र मिश्र देशका सबै बुढा प्रधानहरू, साथै युसुफको सारा घराना, तिनका दाजुभाइहरू र तिनका बाबुको घराना माथि गए। उनीहरूले आफ्ना बालबच्चाहरूलाई, आफ्ना भेडा बाख्राहरू र आफ्ना गाईबस्तुहरू मात्र गोसेन प्रदेशमा छोडिराखे। अनि तिनको साथमा रथहरू र घोडचडीहरू पनि माथि गए। अनि त्यो एउटा अत्यन्तै ठुलो दल थियो। अनि तिनीहरू आतादको खलामा आइपुगे, जो यर्दनको पारिपट्टि छ। अनि त्यहाँ तिनीहरूले ठुलो र बडो भारी बिलौना गरी विलाप गरे। अनि तिनले आफ्ना बाबुका निम्ति 7 दिनको विलाप गराए। अनि जब त्यस देशका बासिन्दाहरूले अर्थात् कनानीहरूले आतादको खलामा गरिएको विलाप देखे, तब तिनीहरूले भने, यो त मिस्रीहरूको भारी विलाप रहेछ। यसै कारण त्यस ठाउँको नाम आबेल मिस्रैम राखियो, जो यर्दनको पारिपट्टि छ। अनि याकूबका छोराहरूले उनले उनीहरूलाई आज्ञा गरे मुताबिक उनका निम्ति गरे, किनकि उनका छोराहरूले उनलाई कनान देशमा लगे र मकपेलाको जमिनको ओडारमा उनलाई गाडिदिए, जो अब्राहमले मम्रेको सामु हित्ती एप्रोनबाट कब्रिस्तानको निज जमिनको रूपमा किनेका थिए। अनि युसुफले आफ्ना बाबुलाई गाडिसकेपछि मिश्रमा फर्के, तिनी र तिनका दाजुभाइहरू, साथै तिनका बाबुलाई गाड्न जतिजना तिनको साथमा माथि गएका थिए ती सबै फर्के। अनि आफ्ना बाबुलाई मरेका देखेर युसुफका दाजुभाइहरूले आपसमा भने, सायद युसुफले हामीलाई घृणा गर्लान् र अवश्य हामीलाई हामीले उनलाई गरेका सबै खराबीको बदला देलान्। अनि उनीहरूले युसुफ कहाँ यसो भनेर पठाए, तपाईँका पिताले आफू मर्नुभन्दा अघि यसो भनेर आज्ञा गर्नुभएको छ, तिमीहरूले युसुफलाई यसो भन्नु, हामी तपाईँलाई बिन्ती गर्दछौँ, तपाईँका दाजुहरूको अपराध र तिनीहरूको पाप क्षमा गर्नुहोस्, किनकि तिनीहरूले तपाईँलाई खराबी गरे। अनि अब हामी तपाईँलाई बिन्ती गर्दछौँ, तपाईँका पिताका परमेश्वरका दासहरूको अपराध क्षमा गर्नुहोस्। जब उनीहरूले तिनलाई यो कुरा भने, तब युसुफ रोए। अनि तिनका दाजुभाइहरू चाहिँ आए, तिनको सामु भुइँमा लम्पसार परे र भने, हेर्नुहोस्, हामी तपाईँका दासहरू हौँ। अनि युसुफले उनीहरूलाई भने, नडराओ, किनभने के म परमेश्वरको स्थानमा छु र? तर तिमीहरूले चाहिँ मेरो विरोधमा खराबी गर्ने विचार गर्यौ, तर यसैमा परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो, आज भइरहेको कुरा पूरा गर्नलाई, अर्थात् धेरै मानिसहरूको प्राण बचाउनलाई। यसकारण अब नडराओ, म तिमीहरूलाई र तिमीहरूका बालबच्चाहरूलाई पालन पोषण गर्नेछु। अनि तिनले उनीहरूलाई सान्त्वना दिए र उनीहरूसित हृदय छुने कुरा गरे। अनि युसुफ मिश्रमा बसे, तिनी र तिनका बाबुको घराना। अनि युसुफ 110 वर्ष बाँचे। अनि युसुफले एफ्राइमका नाति पनातिसम्म देखे। मनस्सेको छोरा माकीरका छोराछोरीहरू पनि युसुफकै घुँडामा हुर्काइए।
अनि युसुफले आफ्ना दाजुभाइहरूलाई भने, म मर्न लागेको छु, अनि परमेश्वरले निश्चय तिमीहरूलाई भेट्नुहुनेछ र तिमीहरूलाई यस देशबाट निकालेर त्यस देशमा पुर्याउनुहुनेछ जसको विषयमा उहाँले अब्राहम, इसहाक र याकुबसित कसम खानुभयो। अनि युसुफले इजरायलका सन्तानहरूलाई यसो भनेर कसम खान लगाए, परमेश्वरले निश्चय तिमीहरूलाई भेट्नुहुनेछ अनि तिमीहरूले मेरा हड्डीहरू यहाँबाट लैजानु। अनि युसुफ 110 वर्षका भएर मरे। अनि उनीहरूले तिनको लासमा सुगन्धित द्रव्य लगाए र तिनलाई मिश्रमा एउटा बाकसमा राखे। प्रस्थानको पुस्तक 1 अध्यायको 1 पददेखि 2 अध्यायको 10 पद। अब मिश्रमा आएका इजरायलका सन्तानका नामहरू यी हुन्। हरेक मानिस र तिनको घराना याकुबसँग आए: रुबेन, सिमोन, लेवी र यहुदा, इस्साकार, जबुलुन र बिन्यामिन, दान र नप्ताली, गाद र आशेर। अनि याकुबको शरीरबाट जन्मेका सबै प्राणीहरू 70 जना थिए, किनकि युसुफ अघिबाटै मिश्रमा थिए। अनि युसुफ, उनका सबै दाजुभाइहरू र त्यस पुस्ताका सबैजना मरे। अनि इजरायलीहरू फल्दै फुल्दै गए, प्रशस्त गरी फैलिए, सङ्ख्यामा बढ्दै गए र अत्यन्तै शक्तिशाली भए, यहाँसम्म कि देश तिनीहरूले भरियो। अब मिश्रमा एउटा नयाँ राजा उठे जसले युसुफलाई चिन्दैनथे। अनि तिनले आफ्नो प्रजालाई भने, हेर, इजरायलीहरूको यो जाति हामीभन्दा धेरै र शक्तिशाली छ। आओ, हामी उनीहरूसित बुद्धिमानी साथ व्यवहार गरौँ, नत्र उनीहरू सङ्ख्यामा बढ्दै जालान् र यस्तो होला कि जब कुनै लडाईँ चल्ला तब उनीहरू चाहिँ हाम्रा शत्रुहरूसँग मिल्लान् र हाम्रो विरोधमा लडाईँ गरी यस देशबाट निस्केर जालान्। यसकारण तिनीहरूले उनीहरूलाई आफ्ना भारीहरू लदाएर कष्ट दिनका निम्ति उनीहरूमाथि उनीहरूलाई काममा जोत्ने नाइकेहरू खटाए। अनि उनीहरूले फाराओका निम्ति पितोम र रामसेस भन्ने भण्डार सहरहरू बनाए। तर तिनीहरूले उनीहरूलाई जति बढी कष्ट दिए त्यति नै बढी उनीहरू सङ्ख्यामा बढ्दै गए र फैलिँदै गए। यसकारण तिनीहरू इजरायलीहरूको कारणले विरक्त भए। अनि मिश्रीहरूले इजरायलीहरूलाई कठोरता साथ काममा जोते। अनि तिनीहरूले चिम्टे माटो, इँटा र खेतबारीको सबै किसिमको काममा कठोर परिश्रम गराएर उनीहरूको जीवन तितो पारिदिए। तिनीहरूले उनीहरूलाई जति काम गर्न लाउँथे उनीहरूको त्यो सबै काम कठोरता साथ लगाइन्थ्यो। अनि मिश्रका राजाले हिब्रू सुँडिनीहरूलाई भने, जसमा एउटीको नाम सिप्रा र अर्कीको नाम पुआ थियो। अनि तिनले भने, जब तिमीहरू हिब्रू स्त्रीहरूमा सुँडिनीको काम गर्छौ र तिनीहरूलाई जन्माउने पीडामा बसेका देख्छौ, यदि त्यो छोरा हो भने त्यसलाई मारिदेऊ, तर छोरी हो भने त्यो बाँचोस्। तर ती सुँडिनीहरूले परमेश्वरको डर मान्थे र मिश्रका राजाले तिनीहरूलाई आज्ञा गरे अनुसार तिनीहरूले गरेनन्, तर छोराहरूलाई पनि जिउँदै छोडिदिन्थे। अनि मिश्रका राजाले ती सुँडिनीहरूलाई बोलाएर भने, तिमीहरूले यस्तो काम किन गर्यौ र छोराहरूलाई पनि जिउँदै छोडिदिएका छौ? अनि सुँडिनीहरूले फाराओलाई भने, किनकि हिब्रू स्त्रीहरू मिश्री स्त्रीहरू जस्ता हुँदैनन्, तिनीहरू तागतिला हुन्छन् र सुँडिनीहरू तिनीहरू कहाँ आउनुभन्दा पहिल्यै जन्माइसक्छन्। यसकारण परमेश्वरले ती सुँडिनीहरूलाई भलाइ गर्नुभयो अनि इजरायली मानिसहरू सङ्ख्यामा बढ्दै गए र अत्यन्तै शक्तिशाली भए। अनि यस्तो भयो, ती सुँडिनीहरूले परमेश्वरको डर मानेका हुनाले उहाँले तिनीहरूका घरहरू बनाउनुभयो। अनि फाराओले आफ्नो सारा प्रजालाई यसो भन्दै आज्ञा गरे, तिमीहरूले हरेक छोरालाई जो जन्मन्छ नदीमा फालिदिनु, तर हरेक छोरीलाई जिउँदो छोड्नु। अनि एकजना लेबीको घरानाका मानिस गए र लेबीको छोरीलाई विवाह गरे। अनि ती स्त्री गर्भवती भइन् र एउटा छोरा जन्माइन्। अनि जब तिनले उसलाई सुन्दर देखिन् तब तिनले उसलाई 3 महिनासम्म लुकाइन्। अनि जब तिनले उसलाई अरू बढ्ता लुकाउन सकिनन् तब तिनले उसका निम्ति पटेरले बनेको एउटा कोक्रो ल्याइन्, त्यसमा चिप्लो माटो र अलकत्रा लगाइन् र त्यसभित्र त्यस बालकलाई राखिन्।
अनि तिनले त्यो नील नदीको किनारमा पटेरहरूको बीचमा राखिन्। अनि उसकी दिदी चाहिँ उसलाई के हुने हो सो जान्नलाई टाढामा उभिरही। अनि फाराओकी छोरी नदीमा नुहाउन झरिन्, अनि तिनका सहेलीहरू नदीको किनारमा टहल्न लागे। अनि जब तिनले पटेरहरूको बीचमा त्यो कुक्रो देखिन्, तब तिनले आफ्नी दासीलाई त्यो लिन पठाइन्। अनि जब तिनले त्यो खोलिन्, तब तिनले त्यस बालकलाई देखिन्। अनि हेर, त्यो बालक रोइरहेको थियो। अनि उसप्रति दयाले भरिएर तिनले भनिन्, यो हिब्रूहरूका छोराहरूमध्ये एउटा हो। तब उसकी दिदीले फाराओकी छोरीलाई भने, के म जाउँ र तपाईँका निम्ति हिब्रू स्त्रीहरूबाट कुनै एउटी धाईलाई बोलाउँ र त्यसले तपाईँका निम्ति यस बालकलाई दुध खुवाओस्? फाराओकी छोरीले त्यसलाई भनिन्, जाऊ। अनि त्यो केटी गई र त्यस बालककी आमालाई बोलाई। अनि फाराओकी छोरीले तिनलाई भनिन्, यस बालकलाई लैजाऊ र मेरा निम्ति यसलाई दुध खुवाउने गर, अनि म तिमीलाई तिम्रो ज्याला दिनेछु। अनि ती स्त्रीले त्यस बालकलाई लगिन् र उसलाई दुध खुवाउने गरिन्। अनि बालक ठुलो भयो र तिनले उसलाई फाराओकी छोरी कहाँ लगिन्। अनि ऊ तिनको छोरा भयो। अनि तिनले उसको नाम मोशा राखिन्। अनि तिनले भनिन्, किनभने मैले उसलाई पानीबाट निकाले। मत्तीको पुस्तक 16 अध्यायको 13 पददेखि 17 अध्यायको 9 पद। जब येशू सिजरिया फिलिप्पीका इलाकाहरूमा आउनुभयो, तब उहाँले आफ्ना चेलाहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसहरू के भन्छन्, म मानिसका पुत्र चाहिँ को हुँ? अनि तिनीहरूले भने, तपाईँलाई कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र अरूले यर्मिया अथवा भविष्यवक्ताहरूमध्ये कुनै एक हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ नि के भन्छौ, म को हुँ? अनि सिमोन पत्रुसले जवाफ दिएर भने, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ। अनि येशूले जवाफ दिएर उनलाई भन्नुभयो, योनाका छोरा सिमोन, तिमी धन्य हौ, किनकि मासु र रगतले तिमीलाई यो कुरा प्रकट गरेको होइन, तर मेरा पिताले जो स्वर्गमा हुनुहुन्छ। अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु, अनि नरकका ढोकाहरू यसमाथि विजयी हुने छैनन्। अनि म तिमीलाई स्वर्गको राज्यका चाबीहरू दिनेछु, र पृथ्वीमा तिमीले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ, अनि पृथ्वीमा तिमीले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ। त्यसपछि उहाँले आफ्ना चेलाहरूलाई यी येशू नै ख्रिस्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी कडा आज्ञा दिनुभयो। त्यस समयदेखि येशूले उहाँलाई यरूशलेम जानु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट अनेकौं दुःख भोग्नु, मारिनु र तेस्रो दिनमा बिउताइनु आवश्यक छ भनी आफ्ना चेलाहरूलाई देखाउन थाल्नुभयो। तब पत्रुसले उहाँलाई एकातिर लगेर यसो भन्दै उहाँलाई हप्काउन लागे, यस्तो नहोस् प्रभु, तपाईमाथि यो कुरा कुनै रीतिले परिआउने छैन। तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो, हे शैतान, मेरो पछिल्तिर जा, तँ मेरा लागि ठेस लाग्ने कारण होस्, किनकि तँ परमेश्वरका कुराहरूमा होइन तर मानिसका कुराहरूमा ध्यान लगाउँछस्। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। किनभने जसले आफ्नो आत्मा बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, अनि जसले आफ्नो आत्मा मेरा निम्ति गुमाउँदछ उसले त्यो पाउनेछ। किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो? अथवा आफ्नो आत्माको सट्टामा मानिसले के देला? किनभने मानिसका पुत्र आफ्ना पिताको महिमामा आफ्ना दूतहरूको साथमा आउनेछन् र त्यसबेला उनले हरेकलाई उसका कामहरू अनुसार प्रतिफल दिनेछन्। म तिमीहरूलाई साँचो भन्दछु, यहाँ उभिरहेकाहरूमध्ये कतिजना छन् जसले मानिसका पुत्रलाई आफ्नो राज्यमा आइरहेका नदेखुन्जेल कुनै रीतिले मृत्युको स्वाद चाख्ने छैनन्। अनि 6 दिनपछि येशूले पत्रुस, याकुब र उनका भाइ यूहन्नालाई लिएर उनीहरूलाई एउटा अग्लो पहाडमाथि एकान्तमा लैजानुभयो र उनीहरूको सामु उहाँको रूप परिवर्तन भयो। अनि उहाँको चेहरा सूर्य झैँ चम्क्यो र उहाँका वस्त्रहरू ज्योति जस्तै सेता भए। अनि हेर, त्यहाँ उनीहरू कहाँ मोशा र एलिया उहाँसँग बात गरिरहेका देखा परे। तब पत्रुसले जवाफ दिएर येशूलाई भने, प्रभु, हामीलाई यहाँ रहनु असल छ। तपाईँ चाहनुहुन्छ भने हामी यहाँ तीनटा डेरा बनाऊ, तपाईँका निम्ति एउटा, मोशाका निम्ति एउटा र एलियाका निम्ति एउटा। तिनी बोल्दा बोल्दै हेर, एउटा चम्किलो बादलले उनीहरूलाई ढाकिदियो। अनि हेर, बादलबाट यसो भन्ने एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, जससँग म अत्यन्त प्रसन्न छु, यिनैको कुरा सुन। अनि जब चेलाहरूले यो सुने तब उनीहरू भुइँमा घोप्टो परे र साह्रै डराए। अनि येशूले आएर उनीहरूलाई छुनुभयो र भन्नुभयो, उठ र नडराओ। अनि जब उनीहरूले आफ्ना आँखा माथि उठाए तब उनीहरूले येशूलाई बाहेक अरू कसैलाई देखेनन्। अनि उहाँहरू पहाडबाट ओर्लदै गर्नुहुँदा येशूले उनीहरूलाई यो भन्दै आज्ञा गर्नुभयो, मानिसका पुत्र मरेकाहरूबाट बौरेर नउठुन्जेल यस दर्शनको कुरा कसैलाई नबताउनु। भजनसंग्रहको पुस्तक 21 अध्यायको 1 देखि 13 पद। हे परमप्रभु, राजाले तपाईँको सामर्थ्यमा आनन्द मनाउनेछन् अनि तपाईँको उद्धारमा उनी कति धेरै रमाउनेछन्। तपाईँले उनको हृदयको चाहना अनुसार उनलाई दिनुभएको छ र उनको ओठको माग अस्वीकार गर्नुभएको छैन, किनकि तपाईँले उत्तम उत्तम आशिषहरू लिएर उनलाई भेट्नुहुनेछ। तपाईँले उनको शिरमाथि निखुर सुनको मुकुट राखिदिनुहुन्छ। उनले तपाईँसित जीवन मागे अनि तपाईँले उनलाई त्यो दिनुभयो, सदा सर्वदा रहने लामो आयु। तपाईँको उद्धारमा उनको महिमा ठुलो छ। तपाईँले उनीमाथि आदर र श्रेष्ठता राखिदिनु भएको छ, किनकि तपाईँले उनलाई सदाका निम्ति अति आशिषित बनाउनु भएको छ। तपाईँले आफ्नो चेहराले उनलाई अत्यन्तै आनन्दित तुल्याउनु भएको छ, किनकि राजाले परमप्रभुमाथि भरोसा राख्दछन् अनि परमप्रधानको करुणाले गर्दा उनी डगमगाइने छैनन्। तपाईँको हातले तपाईँका सबै शत्रुहरूलाई भेट्टाउनेछ, तपाईँको दाहिने हातले तपाईँलाई घृणा गर्नेहरूलाई भेट्टाउनेछ। तपाईँको क्रोधको समयमा तपाईँले तिनीहरूलाई जलिरहेको भट्टी झैँ तुल्याउनुहुनेछ। परमप्रभुले तिनीहरूलाई आफ्नो क्रोधमा निल्नुहुनेछ अनि आगोले तिनीहरूलाई भस्म पार्नेछ। तपाईँले तिनीहरूको फललाई पृथ्वीदेखि र तिनीहरूको वंशलाई मानिसका सन्तानहरूको बीचबाट नष्ट गर्नुहुनेछ, किनकि तिनीहरूले तपाईँको विरोधमा खराब विचार गरे, तिनीहरूले हानिकारक युक्तिको कल्पना गरे जो तिनीहरूले पूरा गर्न सक्दैनन्। यसकारण जब तपाईँले तिनीहरूको विरोधमा आफ्ना काँडहरू ताँदोमा चढाएर तयार पार्नुहुन्छ, तब तपाईँले तिनीहरूलाई आफ्नो पिठ्यौँ फर्काएर भाग्ने तुल्याउनुहुनेछ। हे परमप्रभु, आफ्नै सामर्थ्यमा तपाईँ उच्च हुनुहोस् र हामी गाउनेछौँ र तपाईँको सामर्थ्यको प्रशंसा गर्नेछौँ। हितोपदेशको पुस्तक 5 अध्यायको 1 देखि 6 पद। हे मेरा छोरा, मेरो बुद्धितिर ध्यान देऊ र मेरो समझतिर आफ्नो कान लगाऊ। यसो हुँदा तिमीले विवेकको जगेडा गर्न सक्छौ र तिम्रा ओठहरूले ज्ञानको रक्षा गर्नेछन्। किनकि पराई स्त्रीका ओठहरूले महको चाकाले झैँ मह चुहाउँछन् र त्यसको मुख चाहिँ तेलभन्दा चिप्लो हुन्छ, तर त्यसको अन्त चाहिँ तितेपाती जस्तै तितो र दुई धारे तरवार जस्तै धारिलो हुन्छ। त्यसका पाउहरू ओह्रालो मृत्युतिर लाग्छन् र त्यसका पाइलाहरूले अधोलोकलाई पक्रन्छन्। त्यसले जीवनको बाटोलाई ध्यानसित विचार गर्दिन, त्यसका चाल त चञ्चल हुन्छन्, त्यसले तिनलाई जान्नै सक्दिनन्।